राधे, जय श्री कृष्ण। विश्वभरिबाट हामी धर्म दर्शन अनलाइन टेलिभिजन हेरिराख्नुहुने यहाँहरू सबैमा म कार्यक्रम प्रस्तोता कुबेर सुवेदीको हार्दिक नमन छ। धेरैले प्रश्न गर्नुभयो, गुरुदेव कुल भनेको के हो, कुललाई किन मान्नुपर्छ, कसरी मान्नुपर्छ, कुललाई नमान्दा के हुन्छ? यो त सही सान्दर्भिक कुरोहरू रहेको छ। देश विदेशबाट मलाई दुई चारवटा मेसेज पनि आयो र चार पाँचवटा जब कुनै पनि कुराहरूको कमेन्ट हुन्छ, जिज्ञासा हुन्छ, तब म उत्तर बनाएर यहाँहरूलाई भिडियो बनाएर चाहिँ यहाँहरू समक्ष प्रस्तुत गर्ने गर्दछु। वास्तवमा कुल भनेको सबैको एउटै छ। कुल देवता भिन्दा भिन्दै छन्, कुल सबैको एउटै हो। म सुवेदी, कोही तपाईँहरू भट्टराई, कोही घिमिरे, कोही पोखरेल, कोही खतिवडा, कोही ढुङ्गाना, हैन, चाहे जे होस्, कोही चाहिँ तपाईँको श्रेष्ठ, हैन, कोही चाहिँ मगर हुनुहुन्छ, कोही के हुनुहुन्छ, यहाँहरू सबै हामी तमाम रहेका छौँ। र हिन्दूहरूको पनि कुल हुन्छ, हाम्रा जति देवी देवताहरूलाई माने पनि बौद्ध धर्मावलम्बीहरूले पनि कुललाई मान्नुभएको हुन्छ, किराँतहरूको पनि कुल बहुतै धेरै आफ्नो तरिकाले मानिएको हुन्छ। अब कुल भनेको चाहिँ समूह हो क्या, रगत हो, वंश हो। अब कुललाई नमान्दा नमान्नेले नमानेकै छन्, तर कुललाई नमान्नु भनेको नि जीवनमा धेरै ठुलो विपत्ति आइपर्नु हो। हो दर्शक महानुभावहरू, जसले कुललाई र मूललाई बिर्सियो हैन, उसको जीवनमा विपत्ति आउन थाल्दछ। व्यापार पनि गर्छ, व्यवसाय पनि गर्छ, विदेश पनि जान्छ, तर चौतर्फी रूपमा उसलाई हानि नोक्सानी हुन्छ। किन थाहा छ? किनभने देवताहरूले मात्रै दिँदैनन्। एकादशी व्रत गरेर मात्रै पनि भएन, शरणागत भएर मात्रै पनि भएन, तुलसी माला लगाएर मात्रै भएन, कण्ठी माला लगाएर मात्रै पनि भएन। कुलमाथि कृतज्ञता, कुलमाथि आस्था, कुलमाथि चाहिँ समर्पण जनाउनेवाला व्यक्ति रहेछ भने देवताहरूले तब दिन्छ। अचम्म लाग्दो कुरो छ फेरि, हैन, अचम्म लाग्दो कुरो छ नि। सही सान्दर्भिक कुरो यो हो। तपाईहरुलाई सुरुमै म के बुझाउन चाहन्छु भने देवताहरूले पनि दिन्छन्। हामीले कहीँ गएर चाहिँ दान गर्यौं, हैन, कहीँ गएर हामीले कुनै चिजहरू दियौं, पहिले मैले यो बुझाएको है, अनि त्यस पछाडि तपाईहरुलाई भेट कुललाई कसरी मनाउने त्यो पनि बारेमा म तपाईहरुलाई चर्चा गर्छु आज। अनि त्यस पछाडि म भन्दैछु कि अब हामीले त्यस पछाडि गएर कुललाई चाहिँ कसरी तपाईको चाहिँ खुसी प्रसन्न पार्ने, हैन, त्यो कुराहरूको बारेमा म चर्चा गर्छु। तर म भन्दै थिएँ देवताहरूले मात्रै पनि दिँदैनन् क्या, कुलभन्दा नजिकै कोही छैन। भगवान त पछाडिको कुरो, सबैभन्दा नजिकैको चाहिँ कुल हो। म भारद्वाज गोत्रको, विश्वामित्र गोत्र, अत्रि गोत्र, सबैका ऋषिमुनि पूर्वजहरू सबैका हुनुहुन्थ्यो, कुल थियो अनि हामी छौँ। मेरो कुल छ अनि मेरा सन्तानहरू रहेका छन्। कुल नै नहुने भने त के हुन्थ्यो र? कुलम समूलम दहति भनेको छ नि, हैन, कुल समूल नष्ट गरिदिन्छु। कोही मातृकुल, कोही पितृकुल, कोही ससुरस्य कुल, धेरै छन्, हैन। अब हामीले के बुझ्नु पर्यो भने त कुल देवता सबैका भिन्दा भिन्दै भए पनि कुल देवी देव भनेका एउटै हुन्। फेरि भगवान भिन्दा भिन्दै छन्, कसैले रामलाई, कसैले कृष्णलाई, कसैले बुद्धलाई, कसैले शिवलाई, कसैले चाहिँ तपाईँको दुर्गालाई, यो सब मान्ने तरिका, तर कुल एउटै हुन्। फेरि कुल देवी देवता सबैका एउटै हुन्, मान्ने तरिका मात्रै भिन्दै छ। कसैले बलि दिने, कसैले बलि नदिने, कसैले खीर दिने, कसैले खीर नदिने, कसैले चाहिँ पूर्णिमाको दिन दुध बार्ने, कसैले नमार्ने, यी सब कुराहरूमा चर्चा गरेको थोरै बेर, लामो पनि म भन्दिनँ। अब म भन्दैछु कि कुलले दिन्छन्, बरु भगवान खुसी भएनन् भने केही हुँदैन कि, तर कुल मात्रै कुलदेवता खुसी भयो भने सबै थोक प्राप्त हुन्छ। नभए वृद्धाश्रम बनाउनुहोस्, दान गर्नुहोस्, पुण्य गर्नुहोस्, हैन, चाहिँ लाखौँ लाख तपाईँले चाहिँ पुण्य लुटाउनुहोस्, तर तपाईँले आफ्नो वंशजप्रति, आफ्ना पूर्वजहरूप्रति कृतज्ञता ज्ञापन गर्नुभएको छैन, हैन, शब्दले, भावले, भक्तिले त्यहाँ भक्ति दर्शाउनु भएको छैन, आस्था गर्नुभएको छैन, एउटा चाहिँ सन्तुष्ट पार्नु भएको छैन भने देवताहरूले दिँदैनन्। देवताहरूले दिने बेला हुन्छ अरे, जब हामी धेरै भक्ति गर्छौँ, तीर्थ गर्छौँ, दान गर्छौँ, अनि घरमा जान्छन् अरे। देवताहरूले त्यत्तिकै दिँदैनन्। त्यो घरमा पहिले कुल देवता बसेका हुन्छन्, कुललाई गएर सोध्छन् अरे, यो तपाईँको छोरो ठिक छ, छोरा बुहारी ठिकै छन्, नाति नातिनाहरू ठिकै छन् भनेर सोध्छन्। अब कुलले रिजेक्ट गरिदियो भने खबरदार भयो भयो, उनीहरू यदि प्रसन्न भएनन्, तपाईँको भक्तिबाट, तपाईँको श्रद्धाबाट, आस्थाबाट उनीहरू खुसी भएनन् भने गेट आउट गरिदियो भने हस् भन्छन्, देवताहरू नदिकन जान्छन्। यथार्थ कुरो यही हो। अब मान्ने कि नमान्ने तपाईँहरू आफै भन्नुहोस्।
मान्ने कि नमान्ने? देवताले पनि दिन तब बाध्य हुन्छन् जब कुलप्रति आस्था र भक्ति हामीले जगाउँदछौँ। यति भने यही बुझ्नुहोस्, देखिँदैन कुल। फेरि त्यहाँ पितृको पनि फोटा राख्ने होइन, फेरि आस्था गरिएको पूर्वजहरूप्रति नि। तपाईँले पितृको पूजा त बेग्लै गर्नुहुन्छ, कुल पूजा गर्दाखेरि त्यहाँ कसैको फोटो राखिँदैन। त्यहाँ बुवाको पनि फोटो हुँदैन, आमाको पनि फोटो हुँदैन, कुलको कुनै फोटो हुँदैन, बेग्लै स्थान हुन्छ। त्यहाँ छोरी मान्छेको दुईटा कुल हुन्छ भनिन्छ हैन। किनभने छोरी मान्छेले त्यो प्रसाद नखानु, पूजा गरेको नहेर्नु, धुपद्वार दिएको, किनभने विधिसम्मत छ। भोलि त्यो छोरी अर्को घरमा विवाह हुन्छन्, गोत्र सारिन्छ, अनि त्यहाँनिर गएर उनले हेर्नु भएन, उनको कुल बेग्लै हुन्छ। यो त ठिक छ हो। दर्शक महानुभावहरू, हामीले के बुझ्नु पर्यो त भन्दा कुल भन्दा माथि कोही पनि छैन, मान्नुपर्छ। तर तपाईँ एक्लै हुनुहुन्छ, पूजा चाहिँ तपाईँको गर्ने ठाउँ छैन, डेरा बस्नुभएको छ, विदेशमा हुनुहुन्छ, कुललाई तपाईँले मानिराख्नु परेन कि। तर तपाईँले घर बनाउनु भयो, फ्यामिलीसँग हुनुहुन्छ, परिवारका साथमा हुनुहुन्छ भने कुललाई जरुर धुप हाल्नुपर्छ। विशेष गरेर मङ्सिरको शुक्ल पूर्णिमामा, वैशाख शुक्ल पूर्णिमामा गोडधुपहरू पनि गर्ने चलन छ, सबै बन्धुबान्धवभरि भेला भएर हैन, सुवेदीहरूको गोडधुप, घिमिरेहरूको गोडधुप, पोखरेलहरूको गोडधुप, यो ठिक छ। तर कुललाई बाहिर होइन, आफ्नै घरमा स्थापना गर्ने। पूर्णिमाका दिन विशेष गरेर नुहाइधुवाइ हुने, चोखो हुने, बिहान पवित्र हुने, अनि धुप हालिदिने हैन। अनि त्यस पछाडि गएर चाहिँ कलश राख्ने, त्यहाँ एउटा छुट्टै पानी फेरिदिने, अरू केही पर्दैन। कोइलाटोमा धुप छ, धुप हालिदिने, नभए अगरबत्ती बालिदिने। हजुरहरूको कुल थियो, मेरा पूर्वजहरूको कुल थियो, आँखा चिम्लेर मेरो पनि कुल छ, मेरो कुल भएन भने भोलि मेरा सन्तानहरूको कुल छैन भन्ने यति गर्यो भने पूर्वजहरूप्रति आस्था भक्ति दर्शायो भने उनीहरू खुसी हुन्छन्। र कुनै दिन छोरीको बिहा गर्नुभयो भने त्यो जग्गामा गएर बस्नुभन्दा पहिले कुललाई धुपद्वार गर्नुहोस्, अनि जग्गामा गएर बस्नुहोस्। अनि कसरी देवताहरूले रोकछेप गर्दा रहेछन्, कसरी व्यापार चल्दो रहेछ, कसरी व्यवसाय, कसरी त्यो घरमा दुर्घटना परिरहँदो रहेछ, कसरी त्यो घरमा अकाल मृत्यु भइरहँदो रहेछ, अनि हेर्नुहोस् त। यो कुराहरूलाई सही सान्दर्भिक रूपले हामीले मान्नुपर्छ। छोराको व्रतबन्ध गर्ने बेला भयो, व्रतबन्ध गर्न जे के ठिक छ, पहिले गएर नुहाइधुवाइ गरेर धुप हाल्ने, त्यहाँ कलशमा पानी फेर्ने, दियो बालिदिने, कुलको दियो बाल्ने, अनि आएर पूजा गर्न बस्ने। ठुला ठुला कार्य गर्दा, छोरोको बिहे गर्दा, छोरीको बिहे गर्दा चाहिँ काहीँ तपाईँको चाहिँ तीर्थ गएर आउनुभयो, तीर्थ जान आउनुभयो हो, उनीहरूसँग आशीर्वाद लिएर जानुहोस्। अब कहीँबाट पनि विघ्न बाधा रुकावट आउनेवाला छैन। वास्तवमा कुल भनेको यो कृतज्ञता हो, रगत हो, वंश हो, परम्परा हो, होइन? वंशाणुगत भन्छौँ नि हामी, यो त हुन्छ नि, विज्ञानले पनि यसलाई मानेको छ। यो कुरो हो। मात्र यसरी मान्ने, आफ्ना पूर्वजहरू, आफ्ना ऋषिमुनिहरू हामीले ल्याएको, उनीहरूले ल्याएको परम्परालाई भगवानसँग जोडेर उनीहरूप्रति श्रद्धा गर्ने, आस्था गर्ने, कृतज्ञता गर्ने। र समग्रमा अब मैले छोटो शब्दमा भन्नुपर्दा कुल पूजा भनेको आफ्नो मातृ परम्परा, आफ्नो पितृ परम्परा, आफ्ना ऋषिहरू, हाम्रो गोत्रहरू, हाम्रा परम्पराहरू, हाम्रा पिता पुर्खाहरू, हाम्रा देवी देवताहरू, ऋषि महर्षिहरूप्रति आस्था दर्शाउने, भक्ति प्रकट गर्ने, कृतज्ञता अर्पण गर्ने काम कुल पूजाले समेटेको हुन्छ। वास्तवमा अब जाने बेलामा भन्नुपर्दा भगवानको पूजाले भगवानले हामीलाई दिनुहुन्छ, तर कुलसँग आज्ञा नलिकन, कुलसँग अनुमोदन नगरिकन देवताहरूले दिन बाध्य हुँदैनन्। त्यसैले कुललाई प्रसन्न गरायौँ भने सारा देवी देवताहरूको शक्ति त्यो घरमा रहेको हुन्छ, त्यो वंशमा रहेको हुन्छ, त्यो परिवारमा रहेको हुन्छ। र एउटा दियो, एउटा कलश राखिदिने। पूर्णिमाको दिन घरमा कोही छोरा मान्छे हुनुहुन्छ, तपाईँले पूर्वजहरूको अधिकार प्राप्त गर्नुभयो भने, जस्तो बुवा हुँदा हुँदै छोराले त्यो कुलको पूजा गरिराख्नु पर्दैन, बुवा बित्नु भएको छ भने छोराले कुलको धुप हाल्ने, नभए बाबाले नै गर्ने हो। बाबा जीवित हुनुहुन्छ, कहीँ जानुभयो पूर्णिमा, छोराले धुप हालिराख्नु पर्दैन, बस यति हो। र उनीहरूप्रति गर्ने एक प्रकारको सम्माननीय कार्य कुलले गराउँछ। पक्कै पनि धेरैले जिज्ञासा राख्नु भएको थियो कुल पूजा नगर्दा के हुन्छ। नगर्दा धेरै ठुलो नोक्सानी छ, धेरै ठुलो त्यो घर खानदानमा चाहिँ नोक्सानी बेहोर्नुपर्छ। व्यापार, व्यवसाय, विदेश हरेक चिजहरूमा चाहिँ रुकावट आउन सक्दछ। तर कुलहरू प्रसन्न भयो भने हामी जहाँ गए पनि विश्व अनुकूल बन्न सक्छौँ। यिनै कुराहरू कुल पूजाले हामीलाई कुलप्रति गरिने कुलदेव देवताहरूले आशीर्वाद दिने प्रसङ्ग तपाईँहरू समक्ष चर्चा गरेँ। हस् त दर्शक महानुभावहरू, सुनिदिनु भयो अनि लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ। यहाँहरूप्रति श्रद्धा भक्तिभाव अर्पण गर्दछु। र कुल देवताको सधैँभरि सम्मान गर्नुपर्छ, यसको बारेमा पनि मैले चर्चा गरेँ। अन्य कार्यक्रमहरूको लागि हाम्रो धर्मदर्शन टेलिभिजन हेरिराख्नुहोला। सबैमा अहिलेलाई म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।